सबैलाई नमस्कार। म दृष्टिविहीन सञ्चारकर्मी वासुदेव अधिकारीको तर्फबाट। मेरो नाम वासुदेव अधिकारी, मेरो घर काठमाडौँ महानगरपालिका 6 बौद्ध सिमलटारमा पर्दछ। म जन्मजातै दृष्टिविहीन हो। पेसाले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा काम गर्दैछु भने तिलगङ्गा आँखा अस्पतालमा रहेको जलबिन्दु सहयोग समूहमा परामर्शदाता, त्यस्तै गरेर नेपाल आँखादान समाजको एक सदस्यको रूपमा पनि काम गर्दैछु। सञ्चारको क्षेत्रलाई अगाडि बढाउनको लागि केही रेडियो स्टेसनहरू जो भक्तपुरमा ग्रेस एफएम 107.6 मेगाहर्जको ध्वनि तरङ्ग रहेको छ, त्यहाँ पनि रेडियो प्रोग्राम प्रस्तोताको रूपमा अहिले कार्य गर्दैछु भने उज्ज्वल नक्षत्र समाज नेपालीमा अङ्ग्रेजीमा ब्राइट स्टार सोसाइटीको अध्यक्षको रूपमा रहेर पनि काम गरिरहेको छु। विशेषतः दृष्टिविहीन भइसकेपछिको अवस्थामा अभाव, दबाव र प्रभावका गतिविधिहरू सिर्जना हुँदै गर्छन् र ती कुराहरूलाई अगाडि बढाउनको लागि गरिरहेका कामहरूलाई निरन्तरता दिनको लागि कसरी सकिन्छ त भन्ने कुराको वकालत यो संस्थाले गर्ने गर्दछ। समाजमा अपाङ्गता नभएका वर्गहरूलाई सुरुमा समेटेर उहाँहरूलाई विभिन्न खालका तालिमहरू सञ्चालन गर्दै त्यो अपाङ्गता नभएकै साथीहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको खोजी गर्दै उहाँहरूलाई सशक्तिकरण कसरी गर्न र गराउन सकिन्छ त्यो कुराको खोजी नीति यस संस्थाले गर्दछ। त्यति मात्र नभइकन ग्रामीण क्षेत्रमा आफै गएर विभिन्न खालका तालिमलाई सञ्चालन गरेर त्यहाँभित्रबाट अपाङ्गता भएका व्यक्तिहरूलाई पाइसकेपछि उहाँहरूलाई के कस्ता कुराहरूको आवश्यकता छ, कसैलाई सहायक सामग्रीको आवश्यकता छ भने ती सामग्रीहरू कहाँ कहाँबाट र कसरी उपलब्ध हुन्छ, यदि उहाँहरूलाई अन्य सहयोग चाहिएको छ भने त्यो ठाउँ कुन कुन छ र कस्तो कस्तो कुराहरूमा रहन्छ भन्ने कुराको जानकारी पनि यो संस्थाले गराउँदै आएको छ भने ती व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित बनाउनको लागि एउटा पुलको मध्यस्थकर्ताको रूपमा रहेर यो संस्थाले काम गर्छ। त्यस्तै गरेर सहरी क्षेत्रमा पनि स्वास्थ्य जनचेतना र सचेतनाका कुरा गरी अपाङ्गता भएका व्यक्तिमा एक समस्या मात्र हुँदैनन्, अरू समस्या पनि हुन सक्छन्। त्यो थाहा पाएर नपाएर सर्वव्यापी रूपमा भइरहेका विभिन्न स्वास्थ्य सन्देशलाई अगाडि बढाउनको लागि उहाँहरू र उहाँहरूका अभिभावकहरूलाई पनि सुशिक्षित गर्दै विभिन्न किसिमले मुटु बचाउनुहोस्, मृगौला बचाउनुहोस्, आँखा बचाउनुहोस् लगायत स्वास्थ्य परीक्षण नियमित रूपमा गर्नुहोस् भन्नको लागि डाक्टरहरूसँग रहेर अन्तर्क्रिया गराउने काम पनि यो संस्थाले गर्दै आएको छ। त्यति मात्र नभइकन अहिले पछि दृष्टिविहीन भएर आउने साथीहरूको लागि आधारभूत कम्प्युटर तालिम, त्यस्तै गरेर रेडियो उद्घोषण तथा पत्रकारिता तालिम, त्यस्तै गरेर व्यक्तित्व विकास, नेतृत्व विकास सँगसँगै परामर्श तथा छलफलको तालिम सँगसँगै गमनशीलता र ब्रेल लिपिको तालिमलाई पनि यो संस्थाले सञ्चालन गरिरहेको छ। यो संस्थाको सम्पर्क कार्यालय बागबजारमा रहेको छ भने तालिम केन्द्र धुम्बाराही पिपलबोटमा रहेको छ। अब यसै कुरालाई अगाडि बढाउँदै जाँदा 2069 सालमा यो संस्था स्थापना भएको थियो। स्थापना कालदेखि यस्ता विभिन्न खालका तालिम सञ्चालन गर्दै जाने क्रममा 2072 साल वैशाख महिनाको 12 गते विनाशकारी एवं प्रलयकारी भूकम्प आयो। भूकम्पले धेरै जनधनलाई क्षति गरायो। भूकम्पको बेलामा म पनि रेडियो स्टेसनमा थिएँ। मेरो त्यतिखेर रेडियो स्टेसन धुलीखेलमा थियो। म रेडियो कार्यक्रम चलाउन भनेर ठ्याक्क तयार हुँदै थिएँ। मेरो प्राविधिक मित्रले त्यहाँ सहजीकरण गरिरहनु भएको थियो। अकस्मात भूकम्प गइसकेपछिको अवस्थामा मैले सेतो छडी र ब्यागलाई साथै लिएर रेलिङ समाउँदै ओर्लँदाखेरि दायाँबाट एउटा सिसा, बायाँबाट सिसा, तल माथि अगाडि पछाडिबाट सिसाहरू क्रमशः खस्दै गए। तर मलाई एक एक हात पर परबाट कसरी परमात्माले जोगाउनु भयो। आज यो दिन तपाईँहरूसँग भेटघाट गर्न रहेछ। वास्तवमा भने तल जब रोडमा आएँ त्यसपछि धेरै व्यक्तिहरूको अवस्था अप्ठ्यारोमा परेको होला भन्ने जस्तो मनमा लाग्यो। म त बाँचेँ, तर कति व्यक्तिलाई पीडा परेको होला भनेर मैले सोचेँ। काठमाडौँ आएँ, घर बौद्ध सिमलटारमा मेरो बच्चाहरू निराश भइरहेको देखेँ। त्यसपछिको अवस्थामा उनीहरूलाई पनि अब मनोबल बढाउनुपर्छ र आफूले पनि केही गर्नुपर्छ भनेर मैले मेरो भाइ सुशील अधिकारी जो दृष्टिविहीन हुनुहुन्छ, सूचना प्रविधिलाई अगाडि बढाइरहनु भएको छ, अहिले पनि यहीँ हुनुहुन्छ, हाम्रो संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर अब चाहिँ हामीले केही गर्नुपर्छ है भनेर सर्वप्रथम काभ्रे जिल्लामा रहेको धुलीखेल सञ्जीवनी उच्च माध्यमिक विद्यालय, जहाँ स्कुल भत्किएको थियो, 30जना दृष्टिविहीन अल्पत्र अवस्थामा पर्नुभएको थियो, त्यो ठाउँबाट हामीले पहिलो कदम उठाउँदै विभिन्न जिल्लाहरूमा लगभग 13वटा जिल्लाहरूमा गएर प्रत्यक्ष रूपमा काम गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसपछि हामीले लगभग 450वटा अस्थायी टहरा, 1100जनालाई सहायक सामग्री वितरण सँगसँगै 2500जनालाई राहत तथा अन्य कार्यक्रममा सरिक गरायौँ। यो हामी एक्लैले गरेको होइन, यसमा तमाम हजुरहरू जस्तो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसले तन मन धन तथा वचनबाट हामीलाई साथ समर्थन गर्नुभयो। उहाँहरूप्रति म ओमकार टेलिभिजन मार्फत धेरै धेरै धन्यवादका शब्द अर्पण गर्दछु। कार्यहरू यस्तै गतिले गर्दै गरिरहेका थियौँ। हाम्रो गाउँ सिमलटारमा श्रीमद् भागवत महायज्ञ मृत्युञ्जय यज्ञ लगाउने कुरा भयो, जसमा मेरा कामहरू देखेर 2-3वटा टेलिभिजन च्यानलमा आफ्नो आवाजहरू र मैले काम गरेको दृश्य देखिसकेपछि गाउँका महानुभावहरूले त्यो कार्यक्रम समितिको अध्यक्ष मलाई बनाउनु भयो। त्यो चरणमा 2072 साल वैशाख महिनाको 12, 2073 साल वैशाख महिनाको 12 गते पहिलो पटक मुकुन्द सरलाई भेट्दाखेरि मन अत्यन्त खुसी भयो। उहाँले कति राम्रोसँग कुराकानी गरिदिनु भयो। मृत्युञ्जय मन्दिर खडा गर्नको लागि उहाँको योगदान तन मन धन तथा वचनबाट प्राप्त सहयोगले अहिले सिमलटार एउटा राम्रो गाउँको रूपमा मृत्युञ्जय मन्दिर भएको ठाउँ चिनिएको छ। यसको लागि मुकुन्द सरप्रति धेरै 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 आभारी छु। वास्तवमा भन्यो भने कुनै पनि काम गर्दाखेरि त्यो व्यक्तिले गर्ने छनक, त्यस्तै गरेर सही ढङ्गबाट प्रस्तुत गर्ने सिलसिला सँगसँगै धेरै कुराहरूमा मन मिल्दो रहेछ। अचानक कहाँबाट कहाँबाट मुकुन्द सरसँग भेटघाट भइसकेपछिको अवस्थामा विचारहरू मिल्यो, उहाँको जुन सिलसिला मिल्यो, त्यसपछि नजिक भएर निकट रहेर कार्य गर्न मन लागेको थियो, तर संयोग जुरेको थिएन। धेरै कुराहरूमा उहाँ धेरै व्यस्त, धेरैको लागि हक हित संरक्षण सम्वर्धन गर्दै हुनुहुन्थ्यो। त्यतिखेर सरले मलाई उज्ज्वल नक्षत्र समाज यानि कि ब्राइट स्टार सोसाइटीको अध्यक्ष भन्दा पनि श्रीमद् भागवत समितिको सिमलटारको मूल अध्यक्षको रूपमा चिन्नुभएको थियो। दृष्टिविहीन भएर त यसरी गरेको छ भनेर अरूलाई ऊर्जा दिनुहुन्थ्यो। यही क्रममा श्रीमद् भागवत महायज्ञ सकियो। त्यसपछिको चरणमा 2000 म मुकुन्द सरसँग प्रभावित भएको एउटा घटना छ। 2073 साल साउन महिनाको 29 गते शनिबार पशुपति मारवाडी सेवा समिति सँगसँगै मारवाडी सेवा समितिले एउटा कार्यक्रम कमल पोखरीको अग्रवाल भवनमा गरेको थियो। त्यो चरणमा उद्घोषणमा सर हुनुहुँदो रहेछ। सरले चिन्नुभयो, मलाई बोलाउनु भयो, मैले चिन्न सकिनँ, किनभने हाम्रो एक हप्ता भेटघाट भएको थियो। त्यसपछि अब धेरै स्वर उस्तै उस्तै म्याच हुने भएर सरलाई चिन्न सकिनँ, तर उहाँले आफ्नो परिचय दिनुभयो। अनि उद्घोषण गर्दै जाँदाखेरि त्यहाँका साथीहरूलाई के भन्नुभयो भने तपाईँहरूले बोलाउन चाहिँ बोलाउनु भयो, नाम चाहिँ लिनु भएन, उहाँ चाहिँ सिमलटारवासी हुनुहुन्छ, उहाँ दृष्टिविहीन भएर यो यज्ञ सञ्चालन गर्नुभयो अध्यक्षतामा भनेर अरूको माझमा चिनाउनको लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो। त्यसपछि एउटा वाक्य भन्नुभयो, तपाईँहरूले भन्न चाहनुहुन्थ्यो चाहनुहुन्थेन, मैले चाहिँ उहाँको विषयमा भने भनेर भन्नुभयो। त्यो कुराले मलाई भित्रै छोयो। वास्तवमा भने नि कतिले त्यहाँ देखिरहनु भएको थियो, देखेर पनि नदेखेको झैँ गर्नुभएको थियो, कति बोलाउने व्यक्तिलाई वास्तै थिएन होइन। अनि त्यहाँबाट उहाँले त्यसरी सबैको माझमा परिचित गराइदिँदाखेरिको अवस्थामा झन् उहाँप्रति गर्व लाग्यो र हरेक कार्यक्रमहरूमा हामीले एसएमएसको माध्यमबाट फोन गरेर डिस्टर्ब गर्ने बानी नभएको हुनाले एसएमएसबाट यसरी गरिँदैछ, यो यो हुँदैछ भन्ने कुराहरू चाहिँ गराउँदै गएँ। जब हामीले भूकम्प गएको एक वर्षपछि धादिङमा काम गर्दै जाने क्रममा नम्रताको बारेमा थाहा पायौँ। उहाँको फुपू दिदीले रुँदै रुँदै यो कुरा हामीलाई भन्नुभयो। त्यसपछि हामी नम्रताको घरमा गयौँ। नम्रताको घरमा जाँदाखेरि नम्रताको मम्मी जो अहिले मेरो देब्रे साइडमा हुनुहुन्छ, उहाँ अत्यन्तै दुःखी अवस्थामा हुनुहुन्थ्यो। उहाँले शब्द बोल्न सक्नुभएको थिएन। मलाई जहाँसम्म लाग्छ त्यतिखेर हामी जाँदा पनि उहाँ रोइरहनु भएको थियो र हामीलाई खाजा खुवाइरहनु भएको थियो। अनि नम्रताको बुवा अलिअलि बोलचाल भयो। सुदीप सापकोटा अहिले यहीँ हुनुहुन्छ। नम्रता सानै थिइन्। नम्रताको 2.5 वर्षको भाइ गुमाइसकेको अनि घर परिवारमा पनि शून्यता छाएको, घर भत्किएको, हामी साह्रै दुःख लागेको त्यो क्षण म सम्झन्छु। र त्यसपछि मलाई लाग्यो यो नम्रता पनि मेरो छोरा समानको हो, यसलाई म जसरी पनि काठमाडौँ ल्याएर पढाउँछु भन्ने सोच गरेँ। त्यसपछि तत्कालै म त्यहाँ गएको लगभग 5 दिनभित्रमा नम्रतालाई बीपी आँखा नाक कान घाँटी अस्पताल जडीबुटीको रिहेबिलिटेसन सेन्टरमा राखेर पठन पाठन गराउने काम हामीले सुरु गऱ्यौँ। स्कुल जानुभन्दा अगाडि विभिन्न खालका तालिमहरू सञ्चालन गर्थ्यो। त्यो तालिममा नम्रतालाई सरिक गराइसकेपछि किर्तिपुरमा रहेको ल्याबोरेटोरी माध्यमिक विद्यालयमा भर्ना गऱ्यौँ र त्रिनेत्र फाउन्डेसन गङ्गबुको होस्टेलमा राखेर नानीलाई किर्तिपुरको स्कुलमा पढाउने काम गऱ्यौँ। पढाइ राम्रो हुँदै थियो, दिनहरू बित्दै थिए, परिवारमा खुसीको माहौल छाइरहेको थियो। तर अचानक एक दिन नम्रताको बुवाले मलाई फोन गर्नुभयो। म एयरपोर्टको ड्युटीमा थिएँ। सर, तपाईँसँग मेरो छोरीको डकुमेन्ट छ, छोरीले त कान सुन्न छोडी। म अचम्म परेँ, दुवै कान भनेर मैले सोधेँ। उहाँले भन्नुभयो दुवै कान सुन्न छोडी। हाम्रो मनमा निकै चिन्ता पर्यो। उहाँलाई पनि होस्टेलबाट फोन आएछ, नम्रताले केही भनेको सुन्दिनँ भन्नुभएछ। त्यसपछिको चरणमा हामी टिचिङ हस्पिटलमा गयौँ। टिचिङमा दिएको औषधिले कुनै सिप चलेन। त्यसपछि बीपी आँखा तथा नाक कान घाँटी अस्पतालमा गयौँ जडीबुटीमा। त्यहाँबाट दिएको औषधि र हेरिङ एडको प्रयास गर्दा पनि कुनै टुङ्गो लागेन। डाक्टर ऋषि कुमार काफले जो आफै मृगौला विशेषज्ञ हुनुहुन्छ, हाम्रो संस्थालाई निकै माया गर्नुहुन्छ र उज्जवल नक्षत्र समाजको सहकार्यमा रेडियो तथा टेलिभिजन कार्यक्रम चलाउने सोच पनि उहाँमा रहेको छ। र उहाँले यो कुराहरू थाहा पाइसकेपछि मेरो भाइ नाक कान घाँटीको डाक्टर हो प्रकाश कुमार काफले, ग्रान्डी हस्पिटलमा गएर भेट्नु भनिसकेपछि हामी ग्रान्डी गयौँ। तर ग्रान्डी अत्याधिक रूपमा महँगो थियो। तर डाक्टर प्रकाश कुमार काफ्लेले हामीसँग कुनै शुल्क नलिकन हाम्रो कामहरू उहाँले पनि हेर्नुभएको रहेछ। उहाँले त्यो नानीको लागि परीक्षण सुरु गर्नुभयो। तर गर्दै भन्दै जाँदा इम्प्लान्ट सर्जरी गर्नुपर्ने भयो अनि निजी स्तरमा यो काम निकै महँगो हुने भएकोले उहाँले टिचिङ हस्पिटलमा डाक्टर रविन्द्र प्रधानाङ्गलाई भेट्नु, उहाँले के भन्नुहुन्छ भनेर एउटा सिफारिस लिएर पठाउनु भयो। हामीले साउनमा गएर डाक्टर रविन्द्र प्रधानाङ्गज्यूलाई भेट्दाखेरि उहाँले अपरेसन हुन्छ, इम्प्लान्ट सर्जरी गर्न सकिन्छ, यदि ऊ बोल्न सक्छ भने उसलाई सम्भावना हुन्छ, तर जन्मजात नसुनेको हो भने उसको उपचार सम्भव हुँदैन भनिसकेपछि नानी बोल्दै गरेको र कक्षा 1 मा पढ्दै गरेको कुराहरू हामीले भन्यौँ। नानी जन्मजात अल्पदृष्टिविहीन थिइन्। जब भूकम्पमा 2 घन्टा पुरिँदाखेरिको अवस्थामा साह्रै गाह्रो भएछ। भूकम्प गयो, आमा लुगा धुन लागेको, बुवा वैदेशिक रोजगारमा मलेसिया गएको, अनि बाजे बजै गाउँ ठाउँमै बाजे जजमान गर्न गएको, आमा हजुरआमा चाहिँ खेतबारीको काममा गर्न गएको अवस्था रहेछ। भूकम्प गयो, नम्रता र नम्रताको भाइ खेलिरहेको थामलाई देवता बनाएर, देवीको मूर्ति बनाएर खेलिरहँदाखेरि नम्रता र नम्रताको भाइलाई भूकम्पले पुर्यो। नम्रतालाई खोजी कार्य गर्नलाई ढिलो भयो। नम्रतालाई 2 घन्टापछि उद्धार गरियो। तर उद्धार गरिसकेपछि नानी अत्यन्त रोयो रे, रोइसकेपछि निदायो रे। अनि कहिले तर्सिने, कहिले रुने, कहिले भाइ खोइ भन्ने गतिविधि गर्न थालेछ। भाइलाई पिँढी बलेसीतिर खोजियो, घरमा कता कता भनेर खोजियो, तर भेट्न सकिएन। भोलिपल्ट मात्र भाइको शव भेटियो। त्यसपछि आमा साह्रै चिन्तामा पर्नु भएको रहेछ। यो कुरा थाहा पाउँदाखेरि मेरो मन पनि साह्रै दुख्यो। मभन्दा पछाडि एक भाइ जन्मिएको थियो। मेरो भाइ 8 महिनाको हुँदाखेरि बितेको थियो। त्यो पल मेरो हजुरआमा र आमालाई विभिन्न व्यक्तिले सम्झाउँदै भन्नुहुन्थ्यो, बरु यो बितेको भए हुन्थ्यो, यो दुब्लो छ, म त्यतिखेर दुब्लो थिएँ, अनि यो बितेको भए बरु तिमीलाई सुख हुन्थ्यो, अब देख्ने छोरा बित्यो भनेर धेरै किसिमको लालछानाहरू हामीलाई लगाउने क्रम हुन्थ्यो। त्यसपछिको मेरो बहिनी, त्यसपछि मेरो भाइ सुशील अधिकारी, जसको दृष्टिविहीनता 11 वर्षको उमेरपछि भयो र उहाँले पनि सूचना प्रविधिलाई अँगालेर कहिले युरोप कहिले अमेरिकामा गएर आफ्नो छविलाई प्रस्तुत गर्नुभएको छ भने आँखा देख्ने व्यक्तिलाई पनि कम्प्युटरको तालिम दिएर अगाडि बढिरहनु भएको छ। यही कुरालाई मध्यनजर गर्दै नम्रतालाई पनि हामी जस्तै बनाउँछु भन्ने सोचले हामीले काठमाडौँ ल्याएका थियौँ। तर अचानक कान बन्द भइसकेपछिको अवस्थामा हाम्रो यात्रा कतै टुङ्गिएको हो कि जस्तो पनि लाग्यो। हामीले विकल्प सोच्यौँ, हामीले दृष्टिविहीन त देखेका थियौँ कि बहिरा साथीहरू देखेका थियौँ, तर बोल्न सक्ने हेर्न पनि नसक्ने, सुन्न पनि नसक्ने समस्या देखेका थिएनौँ। नम्रताको आँखामा जलबिन्दु भएको छ। म जलबिन्दु सहयोग समूहको परामर्शदाताको हिसाबले कुनै पनि बेला उसको भिजन घट्न सक्छ। आँखामा अपरेसन गरेर अथवा यो ट्युब लगाएर कुनै पनि उपचार सम्भव छैन। कुनै पनि बेला उसको भिजन घट्न सक्ने भएको हुँदाखेरि आँखामा उपचार गर्नु नगर्नु कुनै अर्थ छैन। अपरेसन गरेर पनि उसले देख्दैन, किनभने आँखाको नसा सुकिसकेको छ। जुन अहिले आँखाको जलबिन्दुले गर्दाखेरि जति उसको पावर छ त्यो पावर कुनै पनि बेला लेस भएर जान्छ। यो कुरालाई मनन गर्दै हामीले कानमा पनि अब के गर्ने होला भन्ने सोच गर्दै जाँदा डाक्टर रविन्द्र प्रधानाङ्गले यदि बोल्न सक्छ भने सबै परीक्षण गरौँ भन्नुभयो। सबै परीक्षण गर्दा इम्प्लान्ट सर्जरी गर्नुपर्ने कुरा गर्नुभयो। सिटी स्क्यान, एमआरआई, आँखाको जाँच, जनरल जाँच सबै गरिसकेपछि यो कुरा आइसकेपछिको अवस्थामा अब इम्प्लान्ट सर्जरी त गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुराहरू रह्यो र जसको लागि रकम रहेछ 15 लाख रुपियाँ। 15 लाख रुपियाँ हाम्रो संस्थाले गर्न सक्दैन, किनभने हाम्रो संस्थामा 11 जना सदस्यहरू हुनुहुन्छ, जसमध्येमा 7 जना दृष्टिविहीन, 1 जना शारीरिक अपाङ्ग, 3 जनामा कुनै पनि अपाङ्गता भएको छैन, सपाङ्ग साथीहरू हुनुहुन्छ। यसमध्येमा पनि हामी 10 जना जब होल्डर छौँ, कुनै न कुनै ठाउँमा काम गर्छौँ। मासिक आफ्नो खाजापानीको केही रकमहरू जम्मा गरेर संस्था चलाइरहेछौँ र संस्थामा अहिले विभिन्न खालका तालिमहरू सँगसँगै पछि दृष्टिविहीन भएर आउने साथीहरूलाई रोजगारी पनि हामीले दिइरहेका छौँ। हामीले कुनै पनि रेस्टुरेन्टको मेनु, त्यस्तै गरेर भिजिटिङ कार्डहरूलाई ब्रेलमा तथा मसीमा बनाउँछौँ। त्यस्तै गरेर विभिन्न खालका तालिमहरू दिएर नेपाली मन, तन मन धन भएका, वचन भएका साथीहरूले सहयोग गरेर हाम्रो संस्था सञ्चालन भइरहेको छ भने हाम्रो बोर्डमा पनि अहिलेको अवस्थामा हामीले संस्थालाई हेर्दै जाँदा सुरुमा माग्ने र पछि भाग्ने परिपाटीका धेरै संस्था देख्यौँ। त्यही भएर हामी चाहिँ आफू पहिला सक्षम भएर अरूलाई बनाउने भनेर पहिला हामी बनेका छौँ र अरूलाई बनाउनको लागि हामी प्रयत्न भएर लागेको हुनाले हामीसँग पनि 10 लाख रुपियाँको त जमर्को गर्न गाह्रो थियो। 5 लाख रुपियाँ सरकारले दिने भनेको छ। त्यसपछिको अवस्थामा हामीले तिहारमा देउसी भैलो खेल्ने निर्णय गऱ्यौँ र जनस्वास्थ्य जनचेतनामूलक देउसी भैलो खेलेर मुटु बचाउनुहोस्, मृगौला बचाउनुहोस् अनि आँखाको ज्ञान तपाईँहरूलाई होस्, बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोस्, वर्षको एकचोटि विभिन्न कामहरू गर्नुहोस् भनेर नारा राखेर देउसी भैलो खेलेर लगभग 1,35,000 रुपियाँ उठाएका थियौँ। 35,000 हाम्रो अन्य प्रशासनिक खर्चमा परेको हुनाले 1 लाख रुपियाँ चाहिँ नानीको लागि दिन सफल भयौँ। त्यसपछि हामीले चिन जानेका साथीहरूबाट कलेक्सन हामीले 2 लाख रुपियाँ फेरि गर्न सक्यौँ र 8 लाख रुपियाँ भयो। त्यसपछिको अवसरमा घर परिवारले हाम्रो सुदीपजी र सावित्रीजीले 2 लाख रुपियाँ जम्मा गर्नुभयो, 10 लाख रुपियाँ भएको थियो। यही चरणमा रेडियो सिटी 98.8 मेगाहर्जमा रूपा विमल, जसले हामीलाई पहिलेदेखि नै चिन्नु भएको थियो र म रेडियो क्लासिक एफएम हुँदै त्यो संस्थाबाट ट्रेनिङ लिएको हुनाले मलाई उहाँले मेरो कामलाई हेरेर माया गर्नुहुन्छ। दिदीलाई मैले दिदी यस्तो यस्तो छ भनिसकेपछि उहाँले एउटा कथा लेख्नुहोस् नानीको आमाको नाममा भन्नुभयो। हामीले एउटा कथा लेख्यौँ र त्यो वाचन गरिसकेपछि त्यहाँबाट रु 1 लाख रुपियाँ जुट्न सफल भयो। यसरी 11 लाख रुपियाँ हामीले आजसम्म जम्मा गरिसकेका छौँ भने अनि अब 4 लाख रुपियाँको हामीलाई आवश्यकता परेको छ। अनि यही क्रममा हामी औषधि उपचार कसरी गर्न सकिन्छ भनेर चिन्तितमा रहिरहेका थियौँ, चिन्ता गरिरहेका थियौँ र हामी खोजी नीति पनि गरिरहेका थियौँ। अनि हामीले जो व्यावसायिक तवरले विभिन्न सङ्घ संस्था चलाएको छ त्यस्तो ठाउँमा हामी जाने कोसिस कहिले पनि गरेनौँ। जसले तन मन धन तथा वचनबाट आत्मादेखि तपाईँले खुसी भएर दिनुभयो भने आशीर्वाद पनि हाम्रो लागि ठुलो शक्ति हुन्छ। तर दुःखी मनले गरेर लाखौँ रुपियाँ दिनुभयो भने त्यो राम्रो र फलदायी हुँदैन। तसर्थ हामीले सहयोगी मन खोज्यौँ। जब अस्ट्रियाबाट मेसिन बनेर आउँदो रहेछ, पौष 10 गते हामीले मेसिन बनाउन दिएका थियौँ। मेसिनको 12,50,000 लाग्ने रहेछ अनि बाँकी हस्पिटलमा तिर्नुपर्ने रहेछ। शुक्रबार मेसिन आयो भन्ने हामीले समाचार पायौँ। त्यसपछि आइतबार टिचिङ हस्पिटल गएर अपरेसनको डेट लियौँ र चैत 3 गतेलाई डेट पाइसकेपछिको अवस्थामा के गर्ने त भनेर पहिलो व्यक्ति मुकुन्द सर हाम्रो छनौटमा पर्नुभयो, मेरो छनौटमा पर्नुभयो। म्यासेज गरेँ, मङ्गलबारको दिन म्यासेज गरेँ, उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। सो अनि त्यसपछि यहाँ आइसकेपछि कति राम्रो सकारात्मक कुरा गर्नुभयो। जसले 2-3 वटा कार्यक्रममा मात्र भेट्नुभएको थियो, जसले रेडियो कार्यक्रम मेरो हेरिरहनु भएको रहेछ, टेलिभिजनमा पनि तपाईँले कार्यक्रम चलाउनुहोस् भनेर मनोबल दिनुभयो। त्यति मात्र नभइकन उसको लागि के कसरी गर्न सकिन्छ भनेर आजको दिनमा यसरी हजुरहरूलाई चिनाउनको लागि उहाँले अतुलनीय भूमिका निर्वाह गर्नुभयो। म उहाँप्रति गर्व गर्छु। वास्तवमा भने उहाँकै आशीर्वाद लिएर हामी अगाडि बढिरहेका छौँ, उहाँकै साथ समर्थन लिएर अगाडि बढिरहेका छौँ। म चाहन्छु मलाई संस्था सञ्चालन गर्नको लागि आशीर्वाद भइपुग्छ। यो नानी पनि जसरी कानले हामीले सुनेर आज सायद मैले पनि देख्न पनि नसक्ने, सुन्न पनि नसक्ने भएको भए आज एकादशीको यो महात्म्य सुन्न सक्दिनँ थिएँ होला र म यो नानी जस्तै भौतारिन्थेँ होला, के गर्ने के गर्ने, कसले के भनिरहेको छ के भनेको छ बुझ्न सक्दिनँ थिएँ होला। तर मैले कान सुन्न सकेर आज यी कुराहरू बुझ्न सकेँ र आजको एकादशीको महत्त्वको बारेमा राम्रोसँग बुझ्न र मनन गर्न सकेँ। यो पनि मेरो अवसर हो। यति ठुलो अवसर र यति राम्रो ठाउँमा हजुरहरूले यसरी बोलाएर यो जिम्मेवारी वहन गरिदिनु भयो र मलाई पनि यो अवसर दिनुभएकोमा म हृदयदेखि नै धन्यवादका शब्द अर्पण गर्दछु। वास्तवमा भन्यो भने जिन्दगी अभाव, दबाव र प्रभावमा सिर्जिरहेको छ। जीवन हेराइ, भोगाई र गराइको त्रिवेणी हो। हामीले जस्तोसुकै परिस्थितिमा पनि कुनै पनि काम गर्दाखेरि 10 चोटि निर्णय गर्ने, 10 चोटि सोच्ने, 5 चोटि विचार गर्ने र एकचोटि निर्णय गर्ने बानी बसाल्यौँ भने धेरै काममा हामी सफल भएर लाग्न सक्छौँ। कुनै पनि काम गर्दाखेरि हतारमा सोचेर फुर्सदमा, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु भन्दा पनि निर्णय गर्दा आवेगले होइन विवेकले निर्णय गर्ने बानी बसाल्यौँ भने अत्यन्त राम्रो हुन्छ। हामीले जहिले पनि जुनसुकै काम गर्दाखेरि पनि भूतदेखि डराएर वर्तमानमा कराएर भविष्यमा हराउने बानीको विकासलाई त्याग्नुपर्छ र जहिले पनि सही ढङ्गबाट मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र व्यवहारमा वफादारी रहेर काम गऱ्यौँ भने धेरै कुराहरूमा अगाडि बढ्न सक्छौँ। तसर्थ जीवनका हरेक पलमा हामीले पिर होइन परिश्रम गर्ने, चिन्ता होइन चिन्तन गर्ने बानी बसाल्यौँ भने धेरै कुराहरूमा राम्रो हुन सक्छ। हामीले जहिले पनि सोचौँ एउटा राम्रो परिपाटीमा काम गर्दै जाँदाखेरिको अवस्थामा राम्रा राम्रा व्यक्तिहरूको साथ समर्थन पाइनेछ र जहिले पनि हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने धेरै कामहरू गर्न सक्छौँ। तसर्थ हामीले जहिले पनि काम गर्दाखेरि मिलेर सहकार्यमा गऱ्यौँ भने धेरै त्यो कुरामा अगाडि बढ्न सक्छ। तसर्थ हजुरहरूले पनि यो नानीलाई हामी जस्तै मजासँग बोल्न सक्ने बनाइदिनु भयो भने, सुन्न सक्ने बनाइदिनु भयो भने यो जतिको ठुलो साथ समर्थन अरू केही हुने छैन। तसर्थ हजुरहरूको लागि म विशेष अनुरोध गर्दछु, दृष्टिविहीन सञ्चारकर्मी वासुदेव अधिकारी, यो वासुदेव अधिकारीको मात्र समस्या होइन, यो हामी समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हो। कुनै पनि काम गर्दाखेरि हामीले धैर्य भएर काम गर्नुपर्छ। म भन्न चाहन्छु हामी जहिले पनि खुसीका साथ अगाडि बढ्नुपर्छ। हामीले जहिले पनि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र व्यवहारमा वफादारी रहेर काम गऱ्यौँ भने हामीले जीवनमा धेरै कुरा सोचेको, रोजेको र खोजेको पाउँछौँ। हामीलाई सबैभन्दा ठुलो कुरो आफू रहनु होइन, आफू बाँच्नु होइन, समाजलाई केही गर्ने हो, समाजमा रहेका यस्ता यस्ता किसिमका गतिविधिलाई अँगाल्ने हो। यो कुरामा हजुरहरूको पनि हातमा हात, साथमा साथ रह्यो भने हामी अत्यन्त आभारी हुने थियौँ। कुनै पनि काम गर्दाखेरि एक्लै दौडिँदैमा म फर्स्ट भएँ र तिनजना बिच दौडिँदैमा म तृतीय भएँ भन्ने कुरामा हामीले कहिले पनि गर्व नराखिकन एउटा सङ्घर्षरूपी समुद्रमा पौडन धेरै गाह्रो छ, तर सङ्घर्षरूपी समुद्रमा सबैको साथ समर्थन पाइयो भने पौड्दै पौड्दै सफलताको बाटोमा पनि दौडन सकिन्छ। तसर्थ शान्त समुद्रमा डुङ्गा चलाउने माझी कहिल्यै कुशल माझी बन्न सक्दैन। कुशल माझी बन्नको लागि जीवनका समुद्ररूपी समुद्रको छालमा पौडन पर्छ, त्यसपछि मात्र सफलताको बाटोमा दौडन सकिन्छ। धन्यवाद मुकुन्द सर, यति राम्रोसँग हामीलाई सहजीकरण गरेर यो ठाउँ उपलब्ध गराउनु भयो र यो अवसर प्रदान गर्नुभयो। म धेरै आभारी छु र मेरो संस्था उज्ज्वल नक्षत्र समाज यानि कि ब्राइट स्टार सोसाइटी पनि आभारी छ। त्यस्तै गरेर ओमकार टेलिभिजन परिवार, यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूप्रति पनि धेरै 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 धन्यवादका शब्द अर्पण गर्दछु। यतिन्जेल मेरो कुरालाई धैर्य गरेर सुनिदिनु भयो, मनन गरिदिनु भयो। पक्कै हजुरहरूको साथ समर्थनले, नम्रताले कुनै दिनमा यही ठाउँमा आएर यसै गरेर मैले ओमकार टेलिभिजनको साथ समर्थन पाएर सुन्न सकेर अहिले बोल्दैछु भनेको सुन्न पाइयोस्। उनले संसार देख्न नसके पनि बाहिरी आँखाले संसार नदेखे पनि भित्री आँखाले संसार देखेर सबैले सबैलाई चिनाउनको लागि अगाडि बढेको सुन्न पाइयोस् र भन्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय होस्।
वासुदेवलाई पनि म यो इतिहासमा जति अपाङ्ग अन्धाहरू जति छन् त्यसलाई सघट्ने उहाँले भूमिका, उहाँको शब्द विचार बोलीबाट उहाँले सक्नुहुन्छ भने जस्तो मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले सकेको सबै मिलेर यसलाई गर्नुपर्छ, एउटैलाई गरेर त भोलि केही छैन, सबैले थोपा थोपा र यसलाई चाहिँ राष्ट्र स्तरमा लानुपर्छ भन्ने म सब अपाङ्ग दृष्टिविहीनलाई सबैलाई सेवा गर्नुपर्छ भन्ने मान्यता सबैलाई आग्रह गर्न चाहन्छु। र मैले पनि अब जो सके, अब यो त पनि अब मसँग यस्ता केस कति आउँछन्, कति लड्छन्, जस्तो देवघाटमा अब यस्ता किसिमका धेरै संस्था म छु। त्यस कारणले एउटा बाटो बनाउने काम चाहिँ म 3303 रुपियाँ 33 पैसा यो एउटा 77 जिल्ला ओमकार ध्वनि टेलिभिजनलाई मैले एउटा शक्ति प्राप्त गरेको छु। अरू उद्देश्य म गर्दै जानेछु भन्ने आशा गरेको छु।
आदरणीय मुकुन्द शर्माज्यू, यो ओमकार परिवारका संस्थापक अध्यक्षज्यू मार्फत जुन एउटा समाजको अग्रणी आफ्नो अशक्त हुँदामा पनि सारा तन मन सबै दिएर लगनशील भएर लाग्नुहुने हाम्रो वासुदेव अधिकारीज्यू माझ आज जुन एउटा यो ओमकार परिवारले मलाई भेटघाट गर्ने जुन मौका प्रदान गर्यो, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन्छु। र यो देश धर्म सबै बचाउनको लागि, आफ्नो संस्कृति बचाउनको लागि अहोरात्र खटेर हिँड्नुभएको र आज अहिलेसम्म पनि निरन्तर लाग्नुहुने सम्पूर्ण यो परिवार ओमकार परिवारलाई धन्यवाद दिँदै यस्तो पुण्य कर्ममा मैले यो कान आँखा नसुन्ने जुन एउटा नानीको सहयोगको लागि म 4026 रुपियाँ दिने म यहाँ लिन्छु र यस्तो आओस् भन्दै म फेरि यो संस्थाले चाहिँ निरन्तर यस्तो कर्महरू यस्तो कामहरू गर्ने एउटा शुभकामना दिँदै मेरो आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
दर्शकवृन्द, आज हामीले आमलकी एकादशीको दिन एउटा महाअभियान सुरुवात गरेका छौँ। ओमकार ध्वनिले यो अभियान पहिलो अभियान होइन, योभन्दा अगाडि हामीले धेरै सेवाद्वारा धर्म कमाउने अभियान सुरुवात गरेका छौँ। आजको हाम्रो कार्यक्रममा चैत महिनाको 3 गते विधिवत रूपमा एउटा कानको अपरेसन हुँदैछ सानी नानीको, जसको आँखा कहिले कतिखेर बन्द हुन्छ ठेगान छैन। यदि उनको आँखा पनि बन्द भयो र कान पनि बन्द भयो भने उनको जिन्दगी कस्तो हुन्छ होला? एकपटक आँखा बन्द गरौँ अनि छातीमा हात राखेर कल्पना गरौँ। जीवनमा हामीले सबै प्रकारका सुख सुविधाहरू पाउँदा पनि हरेक कुराको अभावमा हामी चिन्तित भइरहेका छौँ, तर हामीले यस्ता कुरा कहिल्यै ख्याल गरेका छैनौँ जसको अभाव आँखा पनि छैन, कान पनि छैन भने त्यस्ता व्यक्तिको जीवन कस्तो होला? एकपटक कल्पना हामीले गर्नै पर्दछ। दर्शकवृन्द, आज हामीले यो अभियान सुरुवात गरेका छौँ। यी नानीको आँखा कतिखेर बन्द हुन्छ त्यसको टुङ्गो छैन अरे, त्यसलाई कुनै पनि माध्यमद्वारा रोक्न सकिँदैन अरे। जलबिन्दुको कारणले गर्दा उनको कतिखेर आँखा बन्द हुन्छ ठेगान हुँदैन भनेर वासुदेवजीले हामीसँग भनिसक्नु भएको छ। तर उनको कानको उपचार जो अपरेसन हुँदैछ त्यो कानको उपचार भइदियो यदि भने उनको कान सुन्ने सम्भावना छ र त्यो पूर्ण रूपमा त्यसको तयारी भइकन अपरेसनको मिति समेत पनि आइसकेको छ। चैत महिनाको 3 गते त्यो अपरेसन हुँदैछ। त्यसको निमित्त 11 लाख रुपियाँ जम्मा भइसकेको छ। बाँकी रकमको लागि उहाँहरू भौतारिँदै कसरी हुन्छ होला भनेर ओमकार टेलिभिजनमा आइपुग्नुभयो। हामीले यो एकादशीको दिन पारेर एउटा सङ्कल्प गऱ्यौँ र तपाईँहरू अब यदि ओमकार टेलिभिजनको माध्यमद्वारा तपाईँ पनि केही गर्न चाहनुहुन्छ यदि भने हामीले तपाईँका ढोकाहरू, तपाईँका दानका ढोकाहरू खोलिसकेका छौँ। दर्शकवृन्द, 01 4111551 यो नम्बरमा तपाईँले सम्पर्क गरेर जतिखेर पनि उनीको लागि सहयोग गर्न सक्नुहुनेछ। आज हामीले आमलकी एकादशीको दिनमा पनि एउटा सङ्कल्प गरेका छौँ। ओमकार टेलिभिजनको तर्फबाट, ओमकार परिवार नेपालको तर्फ र यो ओमकार ध्वनि कार्यक्रमको माध्यमद्वारा हामीले 5000 1 रुपियाँ प्रदान गर्नुको लागि मैले सङ्कल्प गरेँ र त्यस पश्चात हाम्रा मातृशक्ति, हाम्रा संरक्षकज्यूहरू सबैले सहयोग गर्नुभएको छ। आज हामीले एउटा सानो कोठामा बस्दा पनि एउटा सेवाको भावद्वारा ओमकार परिवार नेपालको तर्फबाट, ओमकार टेलिभिजनको तर्फबाट एउटा सहयोग सङ्कलन भएको छ। म यो नाम तपाईँहरूमाझ लेख्न चाहन्छु। ओमकार टेलिभिजनको तर्फबाट सहयोगको सुरुवात भएको छ। ओमकार परिवार नेपालको तर्फबाट 5001 रुपियाँ प्रदान भएको छ। त्यस्तै गरी हाम्रो संरक्षक साधुराम न्यौपानेज्यूको तर्फबाट 3333 रुपियाँ 33 पैसा प्रदान भएको छ। त्यस्तै गरी सदस्य अर्जुन प्रसाद लामिछानेज्यूबाट 4026 रुपियाँ प्रदान भएको छ। त्यस्तै गरी आजको हाम्रो यो एकादशीको कार्यक्रममा उपस्थित हुनुभएकी महानुभाव समाजसेवी व्यक्तित्व विनिता न्यौपानेजीबाट 1500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी सदस्य सीता केसीज्यूले 1500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी सतीदेवी माताज्यूले 505 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी सदस्य मिठु उप्रेतीज्यूले 505 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी अर्कै सदस्य शकुन्तला केसीज्यूले 5101 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी सदस्य जगतबहादुर थापाज्यूले 505 रुपियाँ प्रदान गर्नुभएको छ। सदस्य कृष्ण बहादुर सुवेदीज्यूले 1105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने चिनीमाया राउतज्यूबाट 505 रुपियाँ प्रदान भएको छ। कुल जम्मा गरेर आज मात्रै हामीले यो एकादशीको दिनको दान अत्यन्त महत्त्वपूर्ण हुन्छ। 23,586 रुपियाँ 33 पैसा सङ्कलन गरेका छौँ। हामीले यो प्रयास गरेका छौँ। यो प्रयास तपाईँहरूको लागि पनि यदि गर्न चाहनुहुन्छ भने म अहिले नै भन्छु, दिएर कहिले पनि सकिँदैन। त्यो पनि सत्कामको लागि, सत्कर्मको लागि यदि तपाईँहरू केही गर्न चाहनुहुन्छ भने अहिले नै तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। 01 4111551। फेरि पनि भन्न चाहन्छु, 01 4111551। यो नम्बरमा प्रत्यक्ष यहाँहरूले सम्पर्क गरेर आउन सक्नुहुनेछ र आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँको सहयोगलाई टेलिभिजनबाट समेत प्रस्तुत गर्नेछौँ। आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। जीवनमा धर्म कर्म भन्ने कुरा सेवाद्वारा मिल्दो रहेछ। दर्शकवृन्द, आज खुसी लागिरहेको छ। एकादशीको दिनमा दान गर्न जुन एउटा प्रेरणा जागृत भयो, वासुदेवजीलाई स्वागत गर्ने अवसर मिल्यो, हामीले भजन गऱ्यौँ, हामीले चाहिँ एकादशीको महात्म्य सुन्यौँ र एउटा कर्म गऱ्यौँ। धेरै त हामीले हिसाब गर्न सकेनौँ, 23,000 बराबर हामीले सहयोग गऱ्यौँ, तर पनि त्यो रकमद्वारा हामीलाई सबैको मनमा खुसी प्राप्त भएको छ। तपाईँ सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सत्कर्म गर्न सकियोस्, आफ्नो लागि त सबै कुरा छन्, तर परमार्थको लागि केही गर्न सकियो भने तब मात्र नेपाली हुनुको गौरव अगाडि बढ्दछ। बिदा चाहन्छु। हस्त नमस्कार। जय ओमकार।